सधैँ झैँ आज मैले तपाईहरुलाई एउटा अत्यन्तै महत्त्वपूर्ण टपिक लिएर आएको छु, जुन तपाईहरुले हेर्दै हुनुहुन्छ। र यसमा के के छ भन्दाखेरि one way slab, two way slab, यो भनेको के हो, स्ल्याब भनेको के हो हैन, र यसको फिगर सहित र डिफरेन्स के के हुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो सबै हाम्रो लोकसेवा प्रेमी साथीहरूको लागि। तपाईहरुलाई स्वागत छ। सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुले माया गरेर आज यो ठाउँसम्म ल्याइपुर्याइदिनु भएको छ। म सिधै तपाईहरुलाई टपिकमा जान्छु। आजको टपिक छ वान वे र टु वे स्ल्याब भनेको के हो हैन। जस्तो तपाईहरु कुनै पनि एउटा जुन घरमा आरसीसी गरेको घरमा बस्दै हुनुहुन्छ भने जुनमा तल्लो फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरको जुन डिभाइड गर्ने एउटा सानो पार्ट हुन्छ, जुन एउटा होरिजेन्टल टाइपको हुन्छ, कुनै रेक्ट्याङ्गुलर हुन्छ, कुनै स्क्वायर हुन्छ हैन, जसको थिकनेस चाहिँ सानो हुन्छ, त्यसलाई हामीले के भन्छौँ त? स्ल्याब भन्छौँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, तपाईहरुले फिगरमा देख्न सक्नुहुन्छ यो के हो त भन्दाखेरि एउटा स्ल्याब हो हैन। र यो स्ल्याब भन्ने बित्तिकै यसलाई के भनिन्छ त भन्दाखेरि चाहिँ एउटा होरिजेन्टल भनिन्छ हैन, यो फ्ल्याट हुन्छ हैन, जसमा के के मिक्स भएर बनेको हुन्छ त भन्दा आरसीसी भन्छ हैन, रेनफोर्स्ड, हेर्नुहोस् त, रेनफोर्स्ड कङ्क्रिट भन्छ क्या। भनेको आरसीसी भनेको एउटा रेनफोर्समेन्ट हुने भयो र यसमा कङ्क्रिट चाहिँ मिक्स भएको हुन्छ, त्यो मेटेरियल मिलेर के बन्छ त भन्दा स्ल्याब बन्छ। र यो केमा युज गरिन्छ भन्दाखेरि चाहिँ फ्लोर हैन, सिलिङ एन्ड रुफ भन्छ क्या हैन। रुफमा हुन्छ एउटा स्ल्याब हैन, एउटा फ्लोरमा हुन्छ, एउटा तल हुन्छ हैन, बटममा हुन्छ हैन, जसले के हुन्छ त भन्दाखेरि डिभाइड गर्छ। र हामी के माथि बस्छौँ भन्दाखेरि अथवा हामी के माथि बसिरहेका हुन्छौँ, रेस्ट गरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ स्ल्याबभन्दा माथि हुन्छौँ हैन। जसमा हेर्नुहोस् त डिफ्रेन्ट टाइप अफ स्ल्याब छ। वान वे स्ल्याब भयो हैन, टु वे स्ल्याब भयो, फ्ल्याट स्ल्याब भयो हैन, हेर्नुहोस् त अर्को बबल डेक स्ल्याब भयो। यो विभिन्न किसिमका स्ल्याबहरू चाहिँ हामी पाउँछौँ र बनाउँछौँ, जसमध्ये पनि मेनली भनेको वान वे र टु वे स्ल्याब भनिन्छ। र यो वान वे र टु वे स्ल्याब केमा डिभाइड गरिन्छ, कसरी डिभाइड गरिएको छ भन्दाखेरि चाहिँ यसलाई दुई चारवटा प्यारामिटरहरू छन्, जुनमा चाहिँ होरिजेन्टल र भर्टिकल डिरेक्सन एलवाई र एलएक्स डिरेक्सनको चाहिँ यसको लेन्थ वाइज चाहिँ यसलाई के गरिएको छ भन्दाखेरि चाहिँ साथीहरू डिभाइड गरिएको छ हैन। ल आउनुहोस्, हामी केमा छौँ भन्दाखेरि चाहिँ यो डिभाइडमा छौँ। यो फिगरले बताइसकेको छ हेर्नु त, एलएक्स भनेको होरिजेन्टल डिरेक्सन भयो, एलवाई भनेको भर्टिकल डिरेक्सन भयो। यो जुन horizontal direction divide by vertical direction यो चाहिँ 2 भन्दा बढी आयो भने यसलाई के भनिन्छ त? वान वे स्ल्याब भनिन्छ हैन। र अर्को लोड ट्रान्सफरको कुरा छ। यी हेर्नुहोस् त कुन साइड छ, दुई साइड गरेको छ, त्यो भएको कारणले वान वे स्ल्याब भयो। र LX horizontal by LY direction चाहिँ 2 भन्दा कम छ अथवा इक्वल छ भने यसलाई के भनिन्छ त? Two way slab. One वेको लागि 2 भन्दा बढी भयो भने वान वे भयो, टु वे भनेको 2सँग इक्वल अर लेस भयो भने के भयो त? टु वे भयो। यसले लोड चारैतिर ट्रान्सफर गर्छ, केले? टु वे स्ल्याबले, त्यसैले हामीलाई टु वे भन्ने हो हैन। अब यहाँ हेर्नुहोस् त, मेन बार कहाँ हुन्छ त र डिस्ट्रिब्युसन बार। मेन बार जहिले पनि के हुन्छ त? सर्टर डिरेक्सन, सानो डिरेक्सनतिर के हुन्छ त? मेन बार हालिन्छ हामीले, रिजिड पेभमेन्टमा पनि त्यही हो। र यसमा डिस्ट्रिब्युसन बार दुवै हुन्छ, मेन बार पनि हुन्छ भने यसलाई के भनिन्छ त? टु वे स्ल्याब भनिन्छ। क्लियर हुनुहुन्छ यसमा? अब हेर्नुहोस् त, वान वे स्ल्याब र टु वे स्ल्याबको केही तपाईँहरूलाई म देखाउँछु है त difference. Supported by beam in only two side, यसलाई के गरेको हुन्छ त? दुई साइड मात्रै बिमले के हुन्छ त? सपोर्ट गरेको हुन्छ। यहाँ हेर्नु त, यो टु वे स्ल्याब हो हैन, टु वे स्ल्याबको के हुन्छ त? यहाँ चारै साइड भयो हैन। वान वे स्ल्याबको के हो त हेर्नु त, टु साइड मात्रै, यो र यता दुई साइड मात्रै हुन्छ भने यसलाई के भनिन्छ त? वान वे स्ल्याब भनिन्छ। यो फोर डिरेक्सन हेर्नु त, यता पनि छ, यता पनि छ, यता नि यता नि छ। यो के भएको कारण के भयो त भन्दाखेरि फोर डिरेक्सन यसले चाहिँ सपोर्ट गरेको कारणले यसलाई के भनिन्छ त? टु वे स्ल्याब भनिन्छ। अब main reinforcement is provided one direction, जस्तो वान वे स्ल्याबमा main reinforcement is one direction, यो एउटा डिरेक्सनमा मात्रै हुन्छ। र टु वे स्ल्याब भनेको चाहिँ बोथ डिरेक्सन हुन्छ, मेन रेन्फोर्समेन्ट यता पनि हालिन्छ र यता पनि हालिन्छ हैन, यता नि यता नि है त। अब LY by LX ratio is greater than or equal to 2 भन्छ हैन। अब LY by LX ratio is greater than के हुन्छ त भन्दाखेरि चाहिँ 2 भन्दा बढी भयो भने वान वे स्ल्याब भयो। र टूभन्दा कम भयो भने के हुन्छ त? यो टु वे स्ल्याब हुन्छ। अब बेन्डिङ के भनेको छ त भन्दा ओन्ली इन सर्ट डिरेक्सन भन्छ यसले। बेन्डिङ होइन, सर्ट एन्ड लङ डिरेक्सन। यसको बेन्डिङ भनेको चाहिँ यो जुन सर्ट डिरेक्सन छ होइन, यता मात्रै हुन्छ, किनभने यो साइड मात्रै हुने भयो नि त, वान साइड हुने भयो। हामीले यो बिम चाहिँ सपोर्ट वान साइड मात्रै भनेको छौँ, त्यो भएको कारणले यो साइडमा मात्रै बेन्डिङ हुने भयो, त्यो भएको कारणले यो वान वे स्ल्याब भन्छ। तर यसमा के छ यो फिगरमा हेर्नु त, यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ, यो बेन्डिङ यसरी हुन्छ भने चाहिँ यसलाई के भनिन्छ त? टु वे स्ल्याब भनिन्छ। अब स्टिल कुनमा बढी हुन्छ त हेर्नुहोस् त, स्टिल बढी हुने भनेको चाहिँ तपाईँहरूले यो फिगरमा पनि देख्न सक्नुहुन्छ, जुनमा lower quantity of the steel छ त्यो भनेको के हो त? One way slab. Two way slab भनेको हामीले भन्यौँ नि त, मेन रेन्फोर्समेन्ट भनेको यसमा दुवै साइड हुन्छ, त्यसै पनि बढी भएर टु वे स्ल्याब भयो होइन। मेन रेन्फोर्समेन्ट भनेको चाहिँ वान साइड हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू lower quantity of the steel भनेको चाहिँ युज केमा, थोरै केमा कम युज हुन्छ भन्दाखेरि चाहिँ वान वे स्ल्याबमा युज हुन्छ है त। कस्तो लाग्यो तपाईँहरूलाई? फेरि तपाईँहरूले यो माया गरिदिनु भएको छ र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि आउनेछु। अहिले यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जहाँ पनि सोधिरहेको छ। राम्रोसँग तपाईँहरूको बेस्ट अफ लक तपाईँहरूको एक्जामको, तपाईँहरूलाई चाँडै नाम निस्कियोस् है त। धन्यवाद।